धेरै गरिदियो कि यो तपाईँको मैले अब भाँडा पसलमा सेल्स बोय, तामा पित्तलको भाँडा पसलमा सेल्स बोय इन्द्रचोकमा। अनि त्यसपछि तपाईँको यो नर्मल्ली टिचिङहरू बच्चाहरूलाई, अनि त्यसपछि तपाईँको गरेँ यस्तो वार्डन, होस्टेल वार्डनको पनि काम गरेँ होइन। अब काम त गर्नुपर्छ नि, पैसा कमाउनुपर्छ भन्ने थियो। तिमीलाई मैले भेटेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा, खोजी हिँडे विपनीमा तर भेटाउन सकिनँ मैले तिमीलाई। सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते, धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते। सुन यो हाम्रो गीत गाउँदैछौ सबैलाई मनदेखि, धेरै धेरै न्यानो माया तिमीलाई। यो चाहिँ होइन सबैलाई है यो चाहिँ। नमस्ते, अब चाहिँ मेन चाहिँ यो है फेरि। नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।
नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते एभ्रिवान। एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक प्रस्तुति लिएर म प्रसन्न निमाल तपाईँहरू माझ आज पनि उपस्थित भइसकेको छु। विशेष गरेर अहिले नेपाल आइडलको चर्चा छ, त्यसमाथि पवन गिरीको चर्चा छुट्टै छ। देखिसक्नु भएको छ को हुनुहुन्छ, दोलखा जिरी यस आजको प्रस्तुतिमा हुनुहुन्छ पवन गिरी। उहाँको प्रस्तुति सुन्नेछौँ र नेपाल आइडलको विशेष कुराकानी तपाईँहरू माझमा साभार गर्नेछौँ। मात्र एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा हेर्दै गर्नुहोस् पुरै भिडियो। ओके, पवनलाई म स्वागत गर्छु एमएमएस इन्टरटेनमेन्ट।
एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई।
के छ पवन, पवन के छ? बल्ल बल्ल नेपाल आइडलबाट निस्किनु भएको छ, के छ खबर?
अहिले
I mean निस्किनु भएको छ भन्दाखेरि दर्शकहरूले बुझ्दैन, अहिले चाहिँ यो ग्यापिङको टाइम दसैँ लागिरहेछ भनौँ न होइन?
अहिले दसैँको टाइममा म यहाँ फ्यामिलीमा सँग छु। खुसी लागिरहेको छ, एकदम एकदम खुसी लागिरहेको छ।
पवनको त्यो मुहारमा चमक पनि देखिन्छ, त्यो खुसीको चमक भन्नै पर्दैन। अहिले हुन्छ नि मलाई भन्न आउँदैन भनिरहनु भएको छ, धेरै कुरा भनिसक्नु भएको छ भनेर नेपाल आइडलमा खुब चर्चा हुने गर्छ पवन गिरीको गीत गायकीको मात्रै होइन, गीत गाउने स्टाइलको पनि। लाग्थ्यो पवनलाई नेपाल आइडलले यहाँसम्म ल्याउला होइन, अझै माथि लानै बाँकी छ, अहिले चाहिँ यहाँसम्म ल्याउला, यति धेरै चिनाउला भनेर सोच्नु भएको थियो अगाडि?
मैले यस्तो सोचेको थिइनँ, मैले केही पनि सोचेको थिइनँ। म अब एकदम नर्मल मान्छे, मलाई कसैले चिन्दैन चिन्दैन थियो। म अब आफ्नै हिसाबको हिँडिरहेको मान्छे हो नि त, अनि नर्मल व्यक्ति हो। त्यही भएर अब अहिले यहाँसम्म पुऱ्याउनलाई केवल एउटा हात भनेको चाहिँ नेपाल आइडलकै हो, नेपाल आइडलकै हो सबै। यो श्रेय सबै नेपाल आइडलको टिमलाई, नेपाल आइडललाई, त्यो ट्यागलाई, नेपाल आइडललाई नै जान्छ सबै।
पक्कै पनि thank you so much Nepal Idol, जसले लुकेर रहेको प्रतिभालाई चाहिँ उजागर गरेर आज सबै सामु चिनाएको छ, सबै सामुलाई एउटा राम्रो गायकहरू दिएको छ। स्पेसली हाम्रो एमएमएस इन्टरटेनमेन्टको तर्फबाट पनि नेपाल आइडल टिमलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु म पनि। ओके, अब पवन, दर्शकहरूले चाहिँ पवन गिरी आइसकेपछि कहिले पवन गिरीलाई इन्टरभ्यूमा देखाउँ भनेर एकदमै त्यो एक्साइटमेन्ट छ कि दर्शकहरूलाई, आज देखि पनि सक्नु भएको छ। र अब पवन गिरी आइसकेपछि त्यही त हो, गायकी मन्त्रमुग्ध पार्ने स्वरले उहाँको स्टाइलले आफ्नो गीत प्रस्तुत गर्नुहुन्छ। तपाईँको कुनै पनि गीत जाओस्।
त्यो मैले अडिसनमा गाएको गीत हो, मर्सिडिज बेन्ज भन्ने कपवेब ब्यान्ड, कपवेबको हो। यो मैले अडिसनमा गाएको गीत हो, सुनाउन चाहन्छु है। तिमीलाई मैले भेटेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा। तिमीलाई मैले भेटेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा, खोजी हिँडे विपनीमा तर भेटाउन सकिनँ मैले तिमीलाई।
सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई दोलखा बजारमा।
राइट, त्यसै पनि दोलखाको नाम नेपालको पर्यटकीय नगरी उच्च स्थानमा छ भन्नै पर्दैन। त्यो तामाकोशी नदी, त्यो गौरीशङ्कर हिमाल, त्यो कालिन्चोक, त्यो सैलुङ, त्यसमाथिको पनि पवन गिरी अहिले चाहिँ हुन्छ नि एउटा दोलखालाई चिनाउने मात्रै नभएर सम्पूर्ण नेपाललाई नै एउटा प्रतिनिधित्व गर्दै नेपाल आइडलको टप 9मा पुग्नु भएको छ। अस्तिको त अब एकदमै बढी भोट पनि आएको थियो तपाईँलाई, प्रस्तुति चाहिँ अलिकति तपाईँको त्यो बिग्रेको भनेर जजहरूले पनि भन्नुभएको छ, तैपनि तपाईँको त्यो अगाडिको प्रस्तुतिले पनि तपाईँलाई तानिसकेको थियो हुन्छ नि। त्यो दर्शन नमस्तेदेखि लिएर एकचोटि best performance of the day पनि पाउनु भएको छ होइन। कहिलेबाट चाहिँ म्युजिक स्टार्ट कहिलेदेखि गर्नुभयो तपाईँले? पहिलोचोटि बच्चैदेखि हो कि अथवा फ्यामिलीमा त्यो माहौल छ कि म्युजिकको, कहिलेबाट स्टार्ट गर्नुभयो?
मेरो फ्यामिलीमा कसैले पनि अहिलेसम्म म्युजिकमा पाइला टेक्नु भएको छैन। किन भन्दाखेरि त्यस्तो माहौलै छैन कि, किन भन्दाखेरि अब त्यो सोख पनि छैन। किन भन्दाखेरि हामी अब एकदम पर्सनल्ली कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो चाहिँ अब त्यस्तो अन्य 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 अन्यतर्फबाट चाहिँ हाम्रो केही पनि छैन क्या। भने मतलब आर्थिक पाटो भन्दा नि हाम्रो त्यो म्युजिकमा जाने माहौल नै केही छैन क्या, माहौलै भएको छैन क्या कसैको पनि।
आर्थिक पाटोहरू
किन भन्दाखेरि हामी चाहिँ अब आफ्नै हिसाबले चल्ने मान्छे क्या। भने मतलब कस्तो भन्दा आफ्नो पेसागत सामान्य
सामान्य तरिकाले जे काम छ बाबाले जो कस्तो कस्तो छ भने हामी अब गाउँकै मान्छे हो, म पनि गाउँकै मान्छे, आज बाबाले हलो गर्नुपर्छ भने त्यही टाइपको चाहिँ हलै जोत्नुपर्छ, बाबा पुलिस हुनुहुन्छ भने पुलिसै हुनुपर्छ, त्यो टाइपको चाहिँ एउटा सिचुएसन छ भन्नुपर्छ।
सिचुएसन छ भने मतलब आफ्नोलाई चाहिँ खर्च चाहिँ आफूले जुटाउनुपर्छ, जे काम चाहिँ जेसुकै होस् क्या गर्नैपर्छ भन्ने हिसाबको मान्छे हो हामी चाहिँ होइन।
काम चाहिँ
भने मतलब त्यो माहौल त्यो स्थितिको हिसाबको मान्छे हामी, त्यो अलिक पेसागत हिसाबले पनि र अनि आर्थिक हिसाबले पनि त्यस्तो टाइपको मान्छे हो। अनि त्यो परिवारमा कसै कुनै सदस्यको पनि त्यस्तो धेरै अब त्यस्तो त्यो त्यतातिरतिर ध्यानै भएन क्या कसैको पनि। मेरो चाहिँ यो एक्कासी भयो।
कसरी चाहिँ केले चाहिँ गर्दा एट्र्याक्सन हुन त म्युजिकमा म्युजिक नसुनिकन म्युजिक नगरिकन कोही पनि छैनन् मान्छे होला, आफ्नो तरिकाले गाउन नसकेला, पवनको जसरी गाउन नसकेला, म पनि म्युजिकलाई एकदम फिल गरेर माया गर्ने मान्छे हुँ होइन। तैपनि कसरी चाहिँ एट्र्याक्सन गर्यो तपाईँलाई म्युजिकले?
म्युजिकलाई एट्र्याक्सन भन्नुभन्दा नि म सानैदेखि म्युजिकमा लागेको होइन, म यो म्युजिकको बारेमा केही पनि थाहा पनि छैन।
हुन्छ नि कुन बेलामा अब एट्र्याक्सन गर्यो
यो चाहिँ म यो जब 19, 20, 20, 21, 20 21मै हो, म अहिले चाहिँ 22 वर्ष हो होइन, 20 21मै हो मेरो म्युजिकको थालनी भएको, करियर सुरु भएको।
करियर सुरु भएको?
मैले म्युजिकमा लाई के गर्नुपर्छ भन्ने चाहिँ 20 वर्षदेखि नै हो। म जब चाहिँ +2 सकाएँ त्यसपछिको घडी हो यो भने। First year, bachelor first year, अहिले म फोर्थ इयरमा हो। ब्याचलर फर्स्ट इयर हुँदाखेरिलाई चाहिँ मलाई म्युजिकलाई केही गर्नुपर्छ छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भयो, त्यहाँबाट बसिरहेको थियो।
अलिकति कुराहरू पनि के आइरहेको छ भने पवनले चाहिँ अब त्यो डान्स बारहरूमा पनि त्यो टाइममा अलिकति पैसाको अभाव, घरमा त्यो बाबा मम्मीले मात्रै कमाएको सबै त्यति धेरै फ्यामिली हुनुहुन्छ, अलिकति ऊ नभएर चाहिँ पवन आफै पनि एउटा ब्यान्ड जस्तो खोलेर चाहिँ डान्सहरूमा गीत गाउने, यो कुरा बाबा मम्मीलाई थाहा नहुने भन्ने कुरा पनि आइरहेको छ हो। पहिला चाहिँ
पहिला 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 अब के गर्ने भन्ने कुरा कामहरू धेरै गरिदियो कि यो तपाईँको मैले अब भाँडा पसलमा सेल्स बोय, तामा पित्तलको भाँडा पसलमा सेल्स बोय इन्द्रचोकमा। अनि त्यसपछि तपाईँको यो नर्मल्ली टिचिङहरू बच्चाहरूलाई, अनि त्यसपछि तपाईँको गरेँ यस्तो वार्डन, होस्टेल वार्डनको पनि काम गरेँ होइन। अब काम त गर्नुपर्छ नि, पैसा कमाउनुपर्छ भन्ने थियो।
पक्कै पनि एउटा फ्यामिली बाबा मम्मी पनि त्यता स्तरको नभइसकेपछि बाबा मम्मीलाई चाहिँ मैले अब चाहिँ केही गरेर पाल्नुपर्छ भन्ने सोच तपाईँमा आएको थियो त्यो बेला।
अनि हजुर त्यो बेला आइसकेको थियो। किन भन्दाखेरि अब आफ्नो लागि आफै गर्ने हो र मेरो मैले जो गरिरहेको भनेको मेरो परिवारको लागि हो भन्ने सोच त्यतिखेर भइसकेको थियो। अनि किन भन्दाखेरि अब सानो काम गर्दा गर्दै ठुलो काम पनि हुन्छ कि भन्ने हिसाबले गइयो कि
पवनले यो सोचेर लाग्नुभयो काम भनेको कुनै पनि सानोतिनो हुँदैन, अहिलेको लागि चाहिँ मैले पैसा कमाउनुपर्छ।
पैसा कमाउनुपर्छ। किन भन्दाखेरि अहिले जे छ जसो छ त्यसमै मैले जगड गर्नुपर्छ भन्ने कुरो हिसाब भइसकेको थियो मैले त्यतिखेर। अनि त्यही हिसाबले म अगाडि बढ्दै गएको।
पक्कै पनि एउटा त्यो लेभलदेखि यो लेभलसम्म हुन त छोटो ग्याप, छोटो समय मात्रै, एक वर्षको समयमा चिनिनलाई जो कोहीलाई पनि गाह्रो हुन्छ कि त भाग्यमा लेखेर आउनु पऱ्यो, होइन भने साधना गर्नु पऱ्यो। एक वर्षमै कसैले केही प्रगति गर्छ भने फर the example फेरि पनि पवन गिरीलाई भन्न चाहन्छु म। र कुराकानी पनि चल्दैछ हाम्रो, अब नेपाल आइडलकोसँग जोडिँदैछु म बिस्तारै बिस्तारै होइन। अब किनकि तपाईँ कहाँबाट आउनुभयो, कस्तो फ्यामिलीको मान्छे त्यो त जान्नै पर्छ, दर्शकहरूले पनि त्यो जान्न पाउनु खोजिरहनु भएको छ त्यो कुराहरू। अब चाहिँ दर्शन नमस्ते नै जाओस् दर्शकहरूको लागि, तपाईँको त्यो बेस्ट अफ the performance थियो होइन, दर्शन नमस्ते राजपाल दाईको स्वरमा रहेको त्यो गीत जाओस्।
मैले गाउन लागेको गीत यो दर्शन नमस्ते मेरो आदरणीय दाजु राजेश पायल राई दाजुको,
राई स्किन
राई is king हो, यो चाहिँ किङ अफ के नेपाल हो होइन। उहाँले चाहिँ गाउन लाग्नु भएको गीत, गाएको गीत हो।
अनि उहाँको जतिको त म के सकौँला र होइन, मेरो ट्राई त थियो, त्यो नेपाल आइडलमा ट्राई थियो। उहाँ भनेको एकदम लेजेन्ड हो होइन, म एकदम आदर गर्छु, एकदम दाइलाई आदर गर्छु है। अनि त्यही हो, अलिकति गाउँछु है। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते, धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते। Thank you.
अलिकति इन्टरटेनमेन्ट पनि गरौँ न। तपाईँले चाहिँ त्यो नेपाल आइडलमा गइसकेपछि एउटा गीत गाउनु भएको थियो नमस्ते नमस्ते, फेरि तपाईँले चाहिँ त्यस्तो टाइपको गीतहरू चाहिँ बढी दर्शन नमस्ते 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 गऱ्यो नि अलिकति हुन्छ नि हेर्दाखेरि रमाइलो। त्यो नमस्ते नमस्ते तपाईँको त्यो स्टाइल देखाइदिनु दर्शकहरूलाई, त्यो गर्दाखेरि तपाईँले चाहिँ त्यो नमस्ते गर्ने स्टाइलले चेन्ज गरिदिनु भयो भन्ने कुरा पनि आएको थियो।
मलाई धेरै साथीहरूले भन्नु एकदम म नेपाल आइडलमा चिनिनुमा त्यो गीत पनि एकदम ठुलो हात छ होइन, किनभने त्यो गीतले चाहिँ अलिकति मलाई चाहिँ अलिकति अगाडि ल्यायो क्या त्यो गीतले अलि, किन भन्दाखेरि त्यो गीत मन पराउनु धेरै भयो। अनि अब त्यो स्टाइल भन्नुपर्दा चाहिँ होइन, अब त्यो मैले त्यो आफूले बनाएर गरेको स्टाइल होइन होइन, किनभने आफै आएको हो, त्यो बनावटी चाहिँ थिएन मेरो होइन।
गीतको ऊ अनुसार आएको।
त्यो त्यहाँ स्टेजमा गएपछि मैले आफ्नो, म यहाँ सिकेर केही पनि गएको थिइनँ म त्यतिखेर पनि होइन। अब त्यहाँ अब के गर्ने गर्ने हुन्छ क्या, डर पनि हुन्छ नि त। अब त्यतिखेर अब थिएटर आउँथ्यो, फेरि आउट हुने भन्ने पनि डर हुन्थ्यो, त्यस्तो पनि डर थियो। अनि त्यसपछि अब जेसुकै होस् गयो भए हुन्छ नभए हुँदैन भन्ने हिसाबले गयो गयो होइन। अनि त्यहाँ त्यो नमस्ते नमस्ते भन्ने एकदम मेरो फेभरेट ब्यान्ड कबवेबको थियो। अनि त्यहाँ चाहिँ मैले त्यो एक्कासी आएको हो, त्यो स्टेप गरेको होइन, अलिकति गीत सुनाउँदै स्टेप त्यो गरे जस्तो गर्छ है।
ओके, स्टेप आइहाल्छ।
सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछौ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। यो चाहिँ होइन सबैलाई है यो चाहिँ। नमस्ते, अब चाहिँ मेन चाहिँ यो है फेरि। नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते। Thank you.
Okay, अब यति भइसकेपछि व्यापक भोट आउनेवाला छ आशा गर्छु। देश विदेशमा हुनुहुन्छ भने तपाईँले मोबाइलको एपमा गएर respect and rise application download गरेर त्यहाँबाट अत्यधिक भोट गर्न सक्नुहुन्छ। पवन गिरीको प्रस्तुति तपाईँलाई मनपर्छ भने, पवन गिरीको तपाईँको त्यो नमस्ते नमस्ते स्टाइल मनपर्छ भने, त्यसपछि नेपालमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ तपाईँले के गर्नुपर्छ, मात्र मोबाइलको म्यासेज बक्समा जाने, त्यसपछि 08 टाइप गर्ने, 31009मा चाहिँ तपाईँले अत्यधिक भोट गरेर यो पालिको नेपाल आइडल पवन गिरीलाई बनाउन सक्नुहुन्छ है त। यो जानकारी सँगसँगै अब चाहिँ अलिकति नेपाल आइडलभित्रको कुराहरू पनि गर्छु म। जजहरू कस्तो लाग्छ तपाईँलाई? जजिङ होइन, सबैले प्रशंसा गर्नुहुन्छ, इन्दिरा जोशी म्याम सबै भनौँ न, कालीप्रसाद, अब हाम्रो रेस्पेक्ट दाई, सबैको उत्तिकै छ त्यो चर्चा, तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो आदरणीय जजहरू एकदम एकदम मोटिभेटेड हुनुहुन्छ, एकदम इन्करेज गर्नुहुन्छ मलाई। सबै तिनटै जजले इक्वेली मलाई एकदम मोटिभेट गर्नुहुन्छ। मलाई यस्तो सपोर्ट मैले त अरू ठाउँमा गयो भने मैले पाउँदैन थिएँ कि, किन भन्दाखेरि मलाई न्यु बज्राचार्य सर हाम्रो सर, त्यसपछि हाम्रो इन्दिरा म्याम, त्यसपछि कालीप्रसाद सर, एकदम इक्वेली एकदम मलाई एकदम म एकदम रेस्पेक्ट गर्छु सरहरूलाई है।